गाउँसभाको सातौं अधिवेशनको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। गण्डकी प्रदेश सरकारको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम मिति 2082 3/5 गते प्रारम्भ भएको हुप्सेकोट गाउँसभाको सातौं अधिवेशनको तेस्रो बैठकमा हार्दिक स्वागत गर्दछु। सभाका सदस्यहरू, चालु आर्थिक वर्ष 2081/82 मा यस गाउँपालिकाबाट सञ्चालित योजना कार्यक्रमहरूको लागि रु 55,93,10,000 बजेट विनियोजन भएकोमा चालु खर्चतर्फ 34,47,86,000 र पुँजीगततर्फ 13,19,93,000 खर्च भएको छ। यसर्थमा चालु खर्चतर्फ 88.71% र पुँजीगत खर्चतर्फ 72.56% गरी कुल वित्तीय प्रगति 83.45% रहेको छ। यो नतिजा हासिल गर्न सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, उपभोक्ता समितिहरू, निर्माण व्यवसायीहरू, सञ्चारकर्मी, नागरिक समाज लगायत सरकारवालाहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सभाका सदस्यहरू, सभाका आजको बैठकको कार्यसूची यहाँहरूलाई अवगत नै छ। अब म सभाको कार्यसूचीमा आधारित भई बैठक सञ्चालन गर्दछु। सभाका सदस्यहरू, अब म यस सम्मानित सभामा मिति 2082 3/10 गते राजस्व परामर्श समितिका संयोजक एवं यस गाउँपालिकाका उपाध्यक्ष श्री पूर्णसिंह रानामगरले पेश गर्नुभएको आर्थिक वर्ष 2082/83 को विनियोजन विधेयक 2082 निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्,
हुन्छ। आवाज बोल्नु न, बोल्नु हो नि।
हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। न हुन्छ भन्ने धेरै आयो, न हुन्न भन्ने धेरै आयो। म एकचोटि फेरि पुनः यो प्रस्ताव गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस गाउँपालिकाको आर्थिक वर्ष 82/83 को विनियोजन विधेयक 2082 सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म यस सभामा सभा समक्ष गाउँ सभाको दोस्रो बैठकमा टेबुल भई दफावार छलफल भएको हुप्सेकोट गाउँ प्रज्ञा प्रतिष्ठान विधेयक 2082 पारित गर्न सभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस गाउँपालिकाको हुप्सेकोट गाउँ प्रज्ञा प्रतिष्ठान विधेयक 2082 सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म नेपालको संविधान 2072 को धारा 217 बमोजिम यस गाउँपालिकामा गठित न्यायिक समितिको यस आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदन पेश गर्नका लागि न्यायिक समितिका संयोजक एवं उपाध्यक्ष श्री पूर्णसिंह रानामगरलाई समय उपलब्ध गराउँछु। यसले के गर्छ, भ्याउँछ भ्याउँदैन? ल मेरो।
सभाका सभाध्यक्षज्यू, नेपालको संविधान 2072 को धारा 217 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 बमोजिम गठित हुप्सेकोट गाउँपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदन यस सम्मानित सभामा पेश गर्न पाउँदा निकै गर्व महसुस गरेको छु। मानव सभ्यता एवं मानव समाजको विकास क्रमसँगै चाहिँ विवादको चाहिँ सिर्जना भएको पाइन्छ। विवाद बिनाको समाज गतिशील हुँदैन, तर उत्पादन विवादलाई समयमा नै समाधान गर्न सकिएन भने विनाशकारी द्वन्द्व निम्त्याउन सक्छ। विश्व इतिहासमा चाहिँ प्राचीनकालदेखि कुनै न कुनै रूपबाट समुदायको संलग्नता वा मेलमिलापको प्रयोगबाट विवादलाई निरूपण गर्दै आइरहेको पाइन्छ। विवाद बिनाको समाज न पहिला थियो नै आज छ न भोलि नै हुनेछ। त्यसैले समाजमा शान्ति सुव्यवस्था तथा पारिवारिक सद्भाव कायम राख्नको लागि समाजमा उठेको विवादलाई सौहार्दपूर्ण चाहिँ ढङ्गले समाधान गर्नुपर्दछ। आर्थिक वर्ष 2081/82 मा हुप्सेकोट गाउँपालिकाको न्यायिक समितिले सम्पन्न गरेको चाहिँ गतिविधिहरू, विवाद दर्ता र समाधानको अवस्था, उपलब्धि, चुनौती र सुझाव लगायतका विषयहरू समेटेर चाहिँ तयार पारिएको प्रतिवेदन स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 बमोजिम यस सामान्य सभामा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु।
यहाँ ल्याएको छैन।
सभाका सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2081/82 मा दर्ता भएको उजुरी सम्बन्धी विवरण। जम्मा उजुरी
फोन आयो, फोन
के भयो?
फोन फोन बज्यो के, फोन बज्यो।
आर्थिक वर्ष 81/82 मा दर्ता भएको उजुरी सम्बन्धी विवरण। जम्मा उजुरी सङ्ख्या 57 वटा, गत वर्ष सरी आएको चाहिँ 12 वटा, नयाँ दर्ता 45 वटा, वडागत उजुरी विवरण वडा नम्बर 1 मा 15 वटा, वडा नम्बर 2 मा 9 वटा, वडा नम्बर 3 मा 20 वटा, वडा नम्बर 4 मा 9 वटा, वडा नम्बर 5 मा 2 वटा, वडा नम्बर 6 मा 2 वटा। उजुरीको अवस्था मिलापत्र 29 वटा, निरूपण 9 वटा, सम्बन्धित निकायमा 8 वटा, प्रक्रिया 6 वटा, तामिली 9 वटा, कार्यान्वयन भएको चाहिँ 28 वटा, कार्यान्वयन हुनु बाँकी चाहिँ 9 वटा।
पहाडको त उजुरी नै हुँदो रहेछ, पहाडको त उजुरी नै हुँदो रहेछ।
न्यायिक समिति र मेलमिलापकर्ताहरूले उजुरी निरूपण तथा मेलमिलापको चाहिँ लागि छलफल तथा इजलास बसेको सङ्ख्या 75 वटा, न्यायिक निरूपण तथा मेलमिलापको लागि फिल्ड भिजिट सङ्ख्या 6 वटा, मासिक बैठक सङ्ख्या 13 वटा, प्रस्तावहरू 35 वटा, अन्य सम्पादित क्रियाकलापहरू इजलास कक्ष मर्मत तथा स्तर उन्नति, वडा स्तरीय मेलमिलाप केन्द्र व्यवस्थापन वडा नम्बर 1 देखि 4 सम्म, प्युठानको स्वर्गदारी नगरपालिकाको न्यायिक अवलोकन भ्रमण, स्थानीय मेलमिलापकर्ता क्षमता विकास तालिम, न्याय सम्पादन भिडियो डकुमेन्ट्री निर्माण, समान्त नवलपुर जिल्ला अदालतबाट न्यायिक गतिविधि अनुगमन तथा प्रशिक्षण, अव्यवस्थित जग्गा सम्बन्धित जिल्ला भूमि आयोग तथा नापी कार्यालय सङ्घ सरकारवालाहरू सहित छलफल, बालविवाह न्यूनीकरणको लागि सम्बन्धित बालबालिका सङ्घको प्रतीक्षा भेटघाट गरी कानुनी परामर्श प्रदान गरिएको, उजुरी दर्ता न्यूनीकरणको लागि परामर्श सेवा उपलब्धता। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन दिशामा पूर्ण सफलता प्राप्त। वडा नम्बर 1 देखि 6 सम्मको सामुदायिक मेलमिलाप केन्द्र अनुगमन, मिलपत्र कार्यान्वयनको अवस्था बुझ्नको लागि पक्षहरूसँग भेटघाट गर्ने गरिएको। न्याय कार्यमा देखिएको चुनौतीहरू: एकमा घरेलु हिंसा, बालविवाह, जग्गा र अंश सम्बन्धी लेनदेन तथा ज्याला मजदुरी लगायतका उजुरी सङ्ख्या क्रमिक रूपमा बढ्दै जानु। दुईमा कानुनी ज्ञानको कमीले विगत बस्तीको मानिसहरू अन्यायमा पर्दा सहेर बस्नु वा न्याय प्राप्तिको लागि सम्बन्धित निकायमा नजानु। 3मा पक्षहरूले मिसिलसँग सम्बन्धित यथोचित प्रमाण उपलब्ध नगराउनु। 4मा अधिकार क्षेत्र स्पष्ट कितान नहुनु। 5मा गाउँपालिका भन्दा बाहिरको विपक्षलाई म्याद तामिली गर्नु र तारिकमा विपक्ष उपस्थित नहुने हुँदा वादीले नै तारिक गुजार्नु। 6मा प्रतिवादी प्रत्युत्तर पेश नहुनु। 7 गाउँपालिका छुट्टै मेलमिलाप कक्षको व्यवस्था नहुनु र 8मा मनोविज्ञान र कानुनी परामर्शको लागि विशेषज्ञको व्यवस्था नहुनु।
त्यो अफ गर न, त्यो ह्यान्ड माइकहरू अफ गरे हुन्थ्यो नि।
सुझावहरू। न्याय समिति पदाधिकारीहरू, स्थानीय मेलमिलापकर्ताहरू समय समयमा तालिम तथा गोष्ठीमा सहभागी गराई क्षमता विकास गर्नुपर्ने। 2मा पुनः निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई कानुन सम्बन्धी तालिम प्रदान गर्नुपर्ने। 3मा स्थानीय मेलमिलापकर्ताहरूलाई पुनर्जागी तालिम र कानुनी सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू सहभागी गराउनुपर्ने। 4मा मेलमिलाप केन्द्र सञ्चालनको लागि ऐन निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। न्याय समिति सचिवालयमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, न्याय तथा कानुन सम्बन्धी सेवाकालीन तालिम प्रदान गर्नुपर्ने। 6मा नियमित अनुगमन गरी पृष्ठपोषणको व्यवस्था मिलाउनु पर्ने। 7मा न्याय समिति निर्णय उपर सम्बन्धित निकायमा परेको पुनर्वेदनलाई व्यवस्थापन गर्ने र प्रत्यक्ष रक्षा खर्चको व्यवस्था गर्नुपर्ने। 8मा समितिको स्वार्थ बाँझीको विवाद समाधानको लागि वैकल्पिक न्याय समिति गठन गर्नुपर्ने। अव्यवस्थित जग्गा र लेनदेन जस्ता चाहिँ जल्दोबल्दो प्रमुख समस्याहरू निदान तथा कार्यान्वयन सहजीकरण गर्नुपर्ने। 10मा मेलमिलापको बारेमा ग्रामीण भेगमा चेतना वृद्धि गर्नुपर्ने देखिन्छ।
ल, अर्को पनि हो।
अर्को यो पनि कतिपय यो न्याय सम्पादन संशोधन गर्नुपर्ने चाहिँ विषय छ, जस्तोको तसोमा पेश गरेको छु। अनि यो चाहिँ हामीले अहिलेसम्म चाहिँ 2081/82 को यो विनियोजन बजेट कार्यक्रम कार्यान्वयन अवस्था चाहिँ सम्बन्धित, तर चाहिँ यो हाम्रो चाहिँ यो त टोलीले त्यो पनि पेश गर्छ, तर यहाँ चाहिँ जस्ताको तस्तो चाहिँ यो मैले पेश गरेको छु।
हस्, धन्यवाद। सभाका सदस्यहरू, अब म सुशासन समितिका संयोजक श्री विष्णु राणालाई नाम टिपाउनु भएकोले उहाँलाई प्रस्ताव पेश गर्न अनुरोध गर्दछु।
समितिको संयोजकको हैसियतले दुई शब्द अवगत गर्ने सो अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूमा म हार्दिक ज्ञापन अर्पण गर्दै गौरवान्वित भएको पनि यहाँहरूप्रति स्मरण गराउँदछु। आज सभाध्यक्ष महोदयको अनुमति अनुरूप सुशासन तथा संस्थागत क्षमता अभिवृद्धि समितिको तर्फबाट करार सेवामा कार्यरत कर्मचारीको म्याद थप सम्बन्धमा सम्मानित सभामा आफ्नो धारणा पेश गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाको प्रशासनिक कार्य सञ्चालनको लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्न करार सेवामा कर्मचारी नियुक्ति गरिएकोमा सो सेवामा कार्यरत कर्मचारीहरूको म्याद थप गर्ने वा नगर्ने सन्दर्भमा कार्यालयको आवश्यकता तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन समेतलाई आधार मानी विस्तृत छलफल गर्नुपर्ने देखिएकोले गाउँसभा कार्यपालिकामा सोको अख्तियार प्रदान गर्ने यो प्रस्ताव पेश गर्न चाहन्छु।
यो
धन्यवाद।
हस्, धन्यवाद। सभाका सदस्यहरू, सम्पूर्ण करार सेवामा कार्यरत कर्मचारीको म्याद थप गर्ने अख्तियारी कार्यपालिकालाई दिने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले सम्पूर्ण करार सेवामा कार्यरत कर्मचारीको म्याद थप गर्ने अख्तियारी कार्यपालिकालाई दिने प्रस्ताव सर्वसम्मत स्वीकृति भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म चालु आर्थिक वर्षमा यस कार्यपालिकाबाट भएका सम्पूर्ण चालु र पुँजीगत खर्च भुक्तानी र रकमान्तर अनुमोदन विषयगत समितिका प्रतिवेदनहरू, प्राविधिक शिक्षालयको भेरिएसन आदेश र न्यायिक समितिको वार्षिक प्रतिवेदन स्वीकृतिको लागि सभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस गाउँपालिकाको चालु आर्थिक वर्षमा यस कार्यालयबाट भएका सम्पूर्ण चालु र पुँजीगत खर्च भुक्तानी र रकमान्तर अनुमोदन विषयगत समितिका प्रतिवेदनहरू, प्राविधिक शिक्षालयको भेरिएसन आदेश र न्यायिक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, मनसुन जन्य विपदको उच्च जोखिममा रहेको यस गाउँपालिकामा हुन सक्ने सम्भावित खतराबाट जोगिनको लागि सबै गाउँवासीसँग समन्वय, सहकार्य तथा सूचित गर्न सम्पूर्ण सभाका सदस्यहरूलाई आग्रह गर्दछु। साथै गाउँपालिकामा गाउँ कार्यपालिका स्तरीय वन वातावरण तथा विपद व्यवस्थापन समिति, नगर प्रहरी इकाइलाई उच्च सतर्कता रहन तथा राष्ट्रसेवक कर्मचारीहरूलाई अत्यावश्यक बाहेक बिदा नबस्न समेत निर्देशन गर्दछु। सभाका सदस्यहरू, आजको बैठकको कारबाही स्थगन गर्दछु। साथै हुप्सेकोट गाउँपालिकाको सातौं अधिवेशन यही समापन भएको जानकारी गराउँदछु। जय नेपाल।